दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ चुनावी बहसमा। ब्रेकिङ चुनावी बहसमा आसन्न प्रतिनिधि सभा निर्वाचनलाई केन्द्रित गरेर संवाद गर्नेछौँ। आज हामीसँग संवादका लागि मोरङ क्षेत्र नम्बर 4मा नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवार तथा नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरे हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई ब्रेकिङ संवादमा स्वागत छ।
हजुर, धन्यवाद।
चुनाव लागेको छ है, तयारी कस्तो हुँदैछ?
हजुर,
प्रचार प्रसार कसरी गरिरहनु भएको छ यहाँले?
अब मूलत निर्वाचन आयोगले चाहिँ प्रचारका लागि समय छुट्याएको छ। तदनुसारै हामी फागुन 4बाट प्रचारको सार्वजनिकीकरण, सुरुवातको सार्वजनिकीकरण हामी गर्छौँ र अहिले आन्तरिक बैठकहरू जारी छन्। पार्टीका संरचनाहरू, क्षेत्रीय कार्य समिति, त्यसपछि प्रदेश सभा क्षेत्रीय कार्य समिति, गाउँ कार्य समिति, नगर कार्य समिति, महानगर कार्य समिति र त्यस अन्तर्गतका वडा समितिहरू र टोल हाम्रा समितिहरू छन्, क्षेत्रभरि नै छन्, निर्वाचन क्षेत्रभरि नै। ती समितिका साथीहरू र संरचना बाहिर रहनुभएका पार्टीका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, त्यसपछि प्रदेश अधिवेशन प्रतिनिधि, भातृ संस्थाका साथीहरू, शुभेच्छुक संस्थाका साथीहरू र अन्य सामाजिक सङ्घ संस्थाका साथीहरूसँगको भेटघाट कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। अब त्यसमा प्राध्यापक सङ्घ, शिक्षक सङ्घ, ट्रेड युनियन, त्यसपछि गएर खेलकुद क्षेत्र, किसान सङ्घ लगायतका, अब नेपाल विद्यार्थी सङ्घ भइहाल्यो, तरुण दल भइहाल्यो, पार्टीसँग एफिलिएटेड, पार्टीसँग एसोसिएटेड अथवा
भने पार्टीका सबै शुभेच्छुक भातृ सङ्गठन, पार्टीसँग जोडिएका सबैलाई भनेपछि परिचालन गरिरहनु भएछ।
सम्बद्धता प्राप्त चाहिँ भातृ र शुभेच्छुक संस्थाहरू र हाम्रा शुभेच्छुकहरू जो हाम्रो प्रति सहानुभूति राख्छन्, हामीलाई समर्थन गर्छन् र हाम्रा लागि काम गर्छन्, ती सबै चाहिँ क्षेत्रका साथीहरूसँग हाम्रो कुराकानी भेटघाट चलिरहेको छ र यसलाई हामी अब टुङ्ग्याउने क्रममा पुगेका छौँ। त्यसपछि चाहिँ कार्यालयहरू हामी खोल्दैछौँ। त्यो कार्यालयको पनि हामीले चाहिँ निर्वाचन आयोगले जारी गरेको आचार संहिताको पूर्ण पालना गर्दै हामीले चाहिँ हामीलाई प्रचार गर्ने जुन समय दिएको छ त्यस अन्तर्गत नै हामी प्रचार कार्यालयहरू पनि खोल्छौँ र प्रचार अवधिभरिसम्म हामीले चाहिँ हाम्रो आन्तरिक जुन तयारी छ त्यसलाई चाहिँ त्यसले निर्देश गरेको अथवा त्यसले तय गरेको चाहिँ हाम्रो कार्यक्रम जुन छ त्यसअनुसार अगाडि बढाउँछौँ।
जस्तै तपाईँको क्षेत्रको बारेमा, तपाईँको चुनावी एजेन्डाका बारेमा त चाहिँ कुरा गर्ने छौँ र अहिले नेपाली कांग्रेस विशेष महाधिवेशनबाट नयाँ कार्य समिति आएको छ र यसले चाहिँ देशभरका 165वटै निर्वाचन क्षेत्रमा के एजेन्डा, खास गरी नेपाली कांग्रेसको एजेन्डा चाहिँ के छ? सबै देशभरिलाई, आफ्नो चुनावी क्षेत्रमा त छँदैछ, देशभरिलाई समेट्ने गरी चाहिँ चुनावी एजेन्डा के के लिएर जाँदैछ नेपाली कांग्रेस?
अब हेर्नु, समुन्नतिकै एजेन्डा हो मूलत। डेमोक्रेसीलाई, लोकतन्त्रलाई पनि र राष्ट्रको प्रतिष्ठालाई पनि हामीले हासिल गर्ने समुन्नतिले नै बढाउने हो। त्यसैले राजनीतिको चाहिँ हाम्रो मुख्य टार्गेट पनि होइन, मुख्य लक्ष्य पनि के हो भने समग्रमा राष्ट्रको समुन्नति। राष्ट्रको समुन्नति भने चाहिँ नि जनताको समुन्नति हो। आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर नेपाली र त्यो आत्मनिर्भरताले स्वाभिमानलाई चाहिँ उच्च बनाउँछ, आत्मसम्मानलाई बढाउँछ र हाम्रो पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठित बनाउँछ, होइन। त्यसो भएको हुनाले हामीले मूलत राष्ट्रको समुन्नतिलाई नै केन्द्रबिन्दु बनाएका छौँ। हाम्रो देशमा बसोबास गर्ने सबै भूगोलका नागरिकहरू र सबै जाति, समुदाय, धर्म, जुन हाम्रो सामाजिक विविधता छ, हाम्रो देशको चाहिँ त्यो यथार्थ हो, त्योभन्दा पर गएर हामीले राजनीति गर्न सक्दैनौँ। हाम्रो नेता प्रातःस्मरणीय बीपी कोइराला, जो हाम्रो पार्टीको संस्थापक र युग पुरुष हुनुहुन्थ्यो, उहाँको पनि राजनीतिको केन्द्रबिन्दु नै जनता हो। उहाँले भन्नुभएकै छ, देश भनेको भूगोल होइन, देश भनेको जनता हो, भूगोल मात्रै होइन। एउटा निश्चित दायराभित्र बसेका सम्पूर्ण नेपालीहरू भनेकै राष्ट्र हो, होइन। र राष्ट्र भन्ने चाहिँ सबै जाति, समुदाय, भाषा, भाषी, धर्म, संस्कृति, रीति रिवाज सबैमा आस्था राख्ने नेपालीहरूले चाहिँ एउटा यो देश मेरो हो, हामी नेपाली हौँ भन्ने जुन भावना विकसित चाहिँ हामीले गर्न सक्नुपर्छ। वास्तवमा त्यो नै राष्ट्र हो। त्यसो भएको हुनाले त्यो भावना कसरी विकसित हुन्छ भन्दा हामीले देशमा सबैलाई न्याय गर्न सक्यौँ भने के संवैधानिक व्यवस्थाले न्याय गरेर मात्रै पुग्दैन, कागजी व्यवस्थाले हामीले व्यवहारबाट सिद्ध गर्नुपर्छ। पढ्न नसक्नेले पढ्न पाउनु पर्यो, उपचार गर्न नसक्नेले उपचार पाउनु पर्यो, बेरोजगारले रोजगारी पाउनु पर्यो, हेपिएका थिचिएका उत्पीडित नागरिकहरूले चाहिँ सम्मान पाउनु पर्यो, अरू सरह मर्यादा पाउनु पर्यो, होइन? हेपिएका थिचिएका नागरिकहरू, उत्पीडित नागरिकहरू पनि त अरू नागरिक अगाडि बढेका नागरिक सरह त हुन् नि, होइन? एक थरी हेपिरहने, थिचिरहने, शोषित उत्पीडित भइरहने, पछाडि परिरहने, एक थरीले मात्रै चाहिँ सबै सुविधा उपभोग गर्ने जुन अवस्था देखियो नि समाजमा, विभेदकारी अवस्था, त्यसैले त बेला बेला विद्रोहको कुरा उठ्छ, होइन? जेनजी विद्रोह त्यसैको परिणाम त हो, होइन? नवयुवा युवतीहरूले चाहिँ देशमा चाहिने भ्रष्टाचार बढ्यो, सुशासन भएन, अभिव्यक्ति स्वतन्त्रता सामाजिक सञ्जाल मार्फत चाहिने जुन हामीले मौका पाएका थियौँ अभिव्यक्ति स्वतन्त्रताको, आफ्ना विचार, आफ्ना संवेदना, होइन, आफ्नो प्रतिभा, आफ्नो क्षमता व्यक्त गर्ने ठाउँ हामीले प्लेटफर्म पाएका थियौँ, त्यसमा रोक किन लगाउँछौ भनेर त विद्रोहको बीजारोपण भएको हो। आखिर त्यो भावना पनि आम नेपाली जनताको भावना हो नि, हाम्रै छोराछोरी त हुन् नि। जेनजी आफैमा संस्था होइन नि, जेनजी राजनीतिक दल पनि होइन नि, कुनै दल विशेषले अगालेको जस्तो विचारधारा पनि होइन। त्यो राष्ट्रप्रतिको चाहिँ नि चिन्ता हो कि नयाँ पुस्ताको राष्ट्रप्रतिको चिन्ता त्यो प्रकट भयो। त्यो चाहिँ त्यसैले त्यो भावनालाई हामीले कसरी सम्मान गर्ने भन्ने हाम्रो चिन्ता चाहिँ यो निर्वाचन मार्फत हामीले प्रकट गरिरहेका छौँ।
भनेपछि यहाँहरूले जुन हजुर हजुर
पार्टीलाई नेतृत्व परिवर्तन मार्फत नयाँ बनाएका छौँ, पार्टीलाई होइन रूपान्तरण गरेका छौँ। रूपान्तरण मात्रै होइन, पुस्तान्तरण गरेका छौँ। यो युगको आवश्यकता हो, यो युगको
जस्तै पुस्तान्तरण कुरा गर्दाखेरि अब नेतृत्व परिवर्तन गर्नुभएछ विशेष महाधिवेशनबाट, र पहिला र अहिलेको काङ्ग्रेसमा के भिन्नता छ?
होइन। अब भिन्नता त हेर्नुहोस्, एउटा कुरा त के हो भने हाम्रो पार्टी सबभन्दा जेठो पार्टी नेपालको अहिलेका सक्रिय राजनीतिक पार्टीहरूमध्ये होइन, एउटा पार्टी थियो हामीभन्दा पहिला खुलेको, त्यो पार्टी अहिले अस्तित्वमा छैन।
अब चुनावमा गइरहनु भएको छ, त्यो केही फरक?
त्यसैले नेपालको सबभन्दा जेठो पार्टी, नेपालको सबैभन्दा प्रजातान्त्रिक पार्टी र नेपालका सबै राजनीतिक परिवर्तनको अगुवाई र नेतृत्व गरेको पार्टी, नेपाललाई चाहिँ नि नेपाली जनतालाई चाहिँ रैतीबाट नागरिक बनाएको पार्टी, विकासको आधारशिला खडा गरेको पार्टी, सबै जाति समुदायलाई राष्ट्रिय विकासको मूल प्रवाहमा ल्याएको पार्टी, नेपालको अन्तर्राष्ट्रिय पहिचान चाहिँ नि एउटा कायम गराएको पार्टी, संसारसँग द्वन्द्व सम्बन्ध राख्न सफल पार्टी, भनेपछि यति धेरै उपलब्धि र यति धेरै
भनेपछि यहाँले यति चाहिँ लामो लिस्ट काङ्ग्रेसले गरेको सबैभन्दा जेठो भन्दै हुनुहुन्छ, तर काङ्ग्रेसले त केही नै गरेन, सत्तामा पुगेर चाहिँ केही गरेन भन्ने आक्षेप पनि लाग्ने गरेको छ नि।
म भन्दैछु म के फरक होइन, त्यसमा म आउँदैछु। म तपाईँको कुरा सही कुरा हो, म त्यसमा आउँदैछु। हिजो र आजकोमा के फरक भन्नुभयो नि त। अब आजको चाहिँ काङ्ग्रेस भने चाहिँ नेतृत्व चाहिँ परिवर्तन गरेर चाहिँ जनभावनालाई कदर गरेर, पार्टीका साथीहरूको भावनालाई कदर गरेर अगाडि बढेको पार्टी। अरू पार्टीहरू यथास्थितिमा छन्, अरू पार्टीहरूमा कुनै बदलाव र परिवर्तन तपाईँले देख्नुभएको छैन, होइन? नयाँ पार्टीहरू भर्खर आएका पार्टीहरू हुन्, उनीहरूले राष्ट्रका लागि धेरै योगदान पुर्याएका छैनन्, होइन? उनीहरूले पार्टी खोल्न पाउने, प्रतिस्पर्धा गर्न पाउने उनीहरूको अधिकार हो। डेमोक्रेसीको विशेषतै यही हो, होइन? त्यसो भएको हुनाले हाम्रो पार्टीको समकक्षमा अरू राजनीतिक दल उभिन चाहिँ अहिले सकिरहेका छैनन् वास्तवमा। अब चाहिँ हामीले चाहिँ अब नीतिगत पुनरावलोकन गरेका छौँ। हामीले चाहिँ के प्रतिबद्धताहरू चाहिँ महाधिवेशनका मार्फत हामीले व्यक्त गरेका छौँ। पार्टीको केन्द्रीय समितिमा नयाँ अनुहारहरू लिएर आएका छौँ, होइन? भनिसकेपछि अब यो क्रम सुरुवात हो। हेर्नुहोस्, टिकट वितरणमा चाहिँ नै उम्मेदवारी तय गर्दाखेरि हामीले यति छिटो र छरितो ढङ्गले हामीले गऱ्यौँ कि 109 जना होइन 106 जना साथीहरूले चाहिँ नि अवसर पाउनुभएको छ। पुरानालाई पनि समेटेका छौँ। 87 वर्षको ओमकार श्रेष्ठ, 80 वर्ष पुगेको चाहिँ नि के भन्छ गोपालमान श्रेष्ठ, त्यसपछि गएर 80 पुग्न लाग्नुभएका चाहिँ नि अर्जुन नरसिंह केसी लगायतका 60 वर्षका धेरै नेताहरू जसले नेपाली राजनीतिमा, नेपाली कङ्ग्रेसको राजनीतिमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ, ती नेतालाई पनि हामीले सम्मानपूर्वक स्थान दिएका छौँ। नयाँ पुस्तालाई नेतृत्वमा पुर्याएका छौँ। अरू नयाँ पुस्ताका साथीहरूलाई केन्द्रीय सदस्यमा हामीले चाहिँ ल्याएका छौँ। टिकट वितरणमा 106 जनालाई हामीले चाहिँ नयाँलाई स्थान दिएका छौँ। यो त सुरुवात हो र प्रधानमन्त्रीको उम्मेदवार हामीले घोषणा गरेका छौँ।
भनेपछि नयाँ र पुरानो को फ्युजन अथवा चाहिँ मिश्रण हो यो समायोजन गर।
होइन, समायोजन भनौँ न, अरूले भने जस्तै किन भन्नु पर्यो हामीले, होइन? हामीले समायोजन, नयाँ पुस्तालाई समायोजन, नयाँ र पुराना पुस्ताको समायोजन गरेर चाहिँ नेपाल र नेपाली सामु एउटा दृष्टान्त प्रस्तुत गरेका छौँ कि नेपाली कांग्रेस त समयको आवश्यकता अनुसार, युगको आवश्यकता अनुसार, नयाँ पुस्ताको चाहना अनुसार, नेपाली जनताको भावना अनुसार चल्न सक्दो रहेछ नि त यो पार्टी त भन्ने कुराको त उदाहरणै प्रस्तुत गऱ्यौँ हामीले, गरेर देखायौँ हामीले, होइन? हामीले बोल्ने कुरा मात्रै होइन नि त। र जेनजी आन्दोलनको भावनालाई हामीले आत्मसात गऱ्यौँ र जेनजी विद्रोहको भावनालाई आत्मसात गर्ने पार्टी नेपाली कांग्रेस मात्रै हो र त्यसलाई हामीले चाहिँ अपनत्व लियौँ, होइन?
जस्तै पुस्तान्तरण गर्नु मात्रै त्यो जेनजीको भावना समेटिएको छ त जेनजीका।
त्यहाँ होइन नि, नीतिले, कार्यक्रमले, व्यवहारले देखाइसक्यो नि। आज नेपाली कांग्रेसले चाहिँ प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्यो। नेपालको सर्वाधिक चाहिँ नि लोकप्रिय नेपाली कांग्रेसको लोकप्रिय नेतालाई चाहिँ नि विद्यार्थी राजनीतिदेखि चाहिँ अहिले पार्टी राजनीतिसम्म चाहिँ नि लामो राजनीति यात्रा चाहिँ गरेर आएको नेतालाई हामीले चाहिँ नि प्रधानमन्त्रीको हाम्रो सभापतिजीलाई गगन कुमार थापाजीलाई हामीले प्रधानमन्त्रीको उम्मेदवार केन्द्रीय कार्य समितिको बैठकबाट नै हामीले चाहिँ डिक्लेयर गऱ्यौँ, घोषणा गऱ्यौँ। भनेपछि मैले अघि पनि भने, धेरै कुराहरू भने, धेरै नयाँपन आएको छ। हामी चाहिँ अहिले व्यवहारबाटै नयाँपन दिएका छौँ, हामीले कुराबाट मात्रै होइन, कागजी कुरा मात्रै होइन, व्यवहारले हामीले सिद्ध गरेका छौँ। त्यसो भएकोले हामीसँग कम्पेयर गर्नलाई, तुलना गर्नलाई अरू पार्टीले गरेका कामहरू पटक्कै काफी छैनन्। उहाँले केही पनि नयाँ गर्नुभएको छैन अरू पार्टीहरूले, होइन? गर्न सक्नु भएन। गर्ने चाहना व्यक्त गर्ने अन्य पार्टीहरूमा धेरै साथीहरू हुनुहुन्थ्यो, त्यो पार्टीभित्रका साथीहरू, उहाँहरूले अहिले हाम्रो कामलाई एप्रिसिएट गरिराख्नु भएको छ। हाम्रो कुराकानीमा, सार्वजनिक अभिव्यक्तिमा नेपाली कांग्रेसले त गरेर देखायो। यसबाट के प्रमाणित हुन्छ भने नेपाली कांग्रेस नेपालको सर्वाधिक पुरानो पार्टी भए पनि नेपाली कांग्रेस अहिले नेपालका अरू पार्टीहरूमध्ये सबभन्दा नयाँ पार्टी भएको छ, होइन? नेपाली कांग्रेस हरेक कुरामा अग्रणी छ।
जस्तै नेतृत्व परिवर्तन त गर्नुभयो, तर पार्टीभित्र तुस र विवाद त रहन्छ नि। जस्तै पुरानो पुस्तालाई विस्थापित गर्नुभयो, नयाँ पुस्ता आउनुभयो, त्यसले पुरानो पुस्तामा अलिकति तुस रहने सम्भावना रहन्छ होला नि। यहाँ त्यो तुस मेट्नका लागि आइसकेपछि के गर्नुभयो,
होइन, बिल्कुलै पुरानो पुस्तालाई कहिले पनि हामी विस्थापित गर्दैनौँ। पुरानो पुस्तालाई अहिले जिम्मेवारीबाट अलग गरे मात्रै हो, होइन? उहाँहरूले नेपालको राजनीतिलाई डोर्याएर आजसम्म ल्याउनु हो, राम्रा कामहरू पनि गर्नुभएको छ। कमी कमजोरी भएका छन् तर राम्रा कामहरू पनि गर्नुभएको छ। त्यो राम्रा कामका लागि उहाँहरूलाई हामीले चाहिँ धन्यवाद दिएका छौँ, आभार प्रकट गरेका छौँ। हामी अघोरै सम्मान गर्छौँ उहाँहरूलाई, किनभने उहाँहरूको योगदान थिएन भने नेपालको राजनीति आजसम्म आइपुग्ने थिएन। अब रह्यो कमी कमजोरीको कुरा, कमी कमजोरी पनि भए, तर हामीले धेरै त्यस्ता चाहिँ नि गम्भीर प्रकृतिका धेरै ठुल्ठुला कमजोरी हामीले गरेका छैनौँ। सामान्य कमजोरीहरू हाम्रा पनि भए, सरकार चलाउँदा भए, पार्टी चलाउँदा भए, ती कुरालाई हामीले स्वीकार गरेका छौँ। कुन पार्टीले स्वीकार गरेका छ? हेर्नुहोस् न, अरू हाम्रा प्रतिद्वन्द्वी पार्टीहरूको कुरालाई तपाईँले हेर्नुभयो भने कुन पार्टीले हामीबाट कमजोरी भएको छ भनेर स्वीकार गरेका छ त? हामीले त स्वीकार पनि गऱ्यौँ नि त, होइन?
के चाहिँ कमजोरी भयो त स्वीकार्दाखेरि?
होइन, मैले भनिसकेँ त, पार्टी चलाउँदाखेरि आन्तरिक प्रजातन्त्रलाई हामीले प्रत्याभूति गर्न सकेनौँ, सरकार चलाउँदाखेरि राम्रो सेवा प्रवाह गर्न सकेनौँ, जानेनौँ, होइन? हामीले चाहिँ नि सुशासनलाई चाहिँ नि प्रत्याभूत गर्न सकेनौँ, ग्यारेन्टी गर्न सकेनौँ, कमी कमजोरी भए। जेनजी विद्रोहमा उठेको आवाज जस्तो चाहिँ नि राज्य सञ्चालनमा चाहिँ नि कमी कमजोरी भए, होइन? नोकरशाही तन्त्र अथवा चाहिँ कर्मचारी तन्त्रभित्र पनि चाहिँ नि के अरे यो भ्रष्टाचारका प्रवृत्तिहरू देखिए, होइन? यी सबै त हुन् नि कमी कमजोरी। जनअपेक्षा मुताबिकको सेवा प्रवाह र विकासको चाहिँ नि गति अगाडि बढाउन सके भए त प्रश्नै उठ्दैन थियो नि। त्यो काममा कमी कमजोरी भयो नि त, त्यो कुरालाई हामीले स्वीकार गऱ्यौँ नि त। तर अरूले स्वीकार गरे त 46 सालपछि सरकारमा को को आए? एमाले त काङ्ग्रेसको हाराहारीमा सरकारमा गएको छ, माओवादी त बार बार सरकारमा गएको छ।
तर बाहिरभन्दा 46 पछि चाहिँ काङ्ग्रेसले मात्रै नेतृत्व गर्यो, काङ्ग्रेसले मात्रै सत्ता चलायो भन
बिल्कुल होइन। कम्युनिस्ट पार्टीहरू हामीभन्दा बढी सरकारमा गएका छन्। कम्युनिस्ट पार्टीहरू, नेपालका कम्युनिस्ट पार्टीहरू सबै जोड्दा त कम्युनिस्ट पार्टीहरू बढी छन् नि त।
सबै जोड्दाखेरि।
हामीले सुरुको 3.5 वर्षपछि त खण्ड खण्ड मात्रै हामी सरकारमा गएका छौँ, खण्ड खण्ड, महिना कहीँ वर्ष नाग्यो होला, कहीँ महिना, कहीँ वर्ष नाग्यो होला, कहीँ महिना गरेर सुरुको 3.5 वर्ष कार्यकाल र हामीले चलाएको मुलुक चलाएको अवधि र कम्युनिस्ट पार्टीले मुलुक चलाएको अवधि तुलना गर्दा त उनीहरू बढी छन्। अनि उनीहरूले जिम्मा लिनुपर्ने, हामीले त जिम्मा लिएका छौँ त।
अब सबै कमी कमजोरीलाई अब हामीले चाहिँ हटाएर पार्टीलाई तरोताजा बनाएर नयाँ नीति र कार्यक्रम मार्फत अगाडि बढ्छौँ हामीले भनेकै छौँ नि। घोषणापत्र ल्याउँदैछौँ, गर्न सक्ने कामको सूची मात्रै हुन्छ। हाम्रो साधन र स्रोतको सीमितता, साधन र स्रोतको जोहो कति गर्न सक्छौँ, राष्ट्रिय रूपमा कति गर्न सक्छौँ, अन्तर्राष्ट्रिय जगतबाट कति जुटाउन सक्छौँ, अनुदान कति ल्याउन सक्छौँ, होइन, एकदमै न्यून चाहिने ब्याजको ऋण कति ल्याउन सक्छौँ, यो साधन र स्रोतको सुनिश्चितता कति गर्न सक्छौँ र त्यसबाट कति काम हुनसक्छ, त्यसको हिसाब किताब गरेर वस्तुवादी भएर, वस्तुनिष्ठ भएर हामीले चाहिँ नि गर्न सक्ने कामको सूचीसहितको प्रतिबद्धता सहितको घोषणापत्र लिएर आउँदैछौँ के।
जस्तै यहाँ महामन्त्रीज्यू, यहाँ महामन्त्री हुनुहुन्छ, अब यहाँको पार्टीले प्रधानमन्त्री, भावी प्रधानमन्त्री पनि घोषणा गरिएछ र यो मुलुकमा चाहिँ यहाँको अनुभवले अथवा चाहिँ काङ्ग्रेसले चाहिँ सत्ता सम्हालेको कमी कमजोरी पनि भन्नुभयो। अब पहिलो नम्बर चाहिँ के गर्छ अब यहाँले यहाँको पार्टी नेतृत्वमा गयो भने? यहाँ आफै जिम्मेवार हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ यहाँलाई, किनभने यहाँ अहिले चुनावी प्रचारमा पनि घुमिरहनु भएछ, समस्याहरू त पहिचान पनि गरिरहनु भएछ।
त्यसको अहिले होइन छलफल के
मुख्य गरी 1 2 3 भन्दाखेरि त्यो 3 नम्बरसम्म भन्नु त यहाँ
दुईटा मूलत दुईटा कुरा हो।
के चाहिँ
एउटा देशमा व्याप्त भएको बेरोजगारीको समस्यालाई समाधान गर्ने कुरा मुख्य कुरा हो, त्यो जनताको मौलिक हक पनि हो, होइन। जनताको त्यो मौलिक हक खालि सिद्धान्तमा मात्रै, संविधानमा मात्रै, कागजी रूपमा मात्रै सीमित छ। यहाँ ठुलो पीडा छ, बेरोजगारीको पीडा छ, जसले युवा पलायनको चाहिँ अनुपातलाई बढाइरहेको छ।
बढाइरह।
एउटा त्यसलाई हाम्रो सबभन्दा पहिलो ध्यान हामी त्यसमा दिइरहेका छौँ र त्यसका निम्ति चाहिँ नि गुणस्तरीय शिक्षा, होइन, त्यो सँगसँगै जोडिने कुरा हो त्यो, त्यसमा हामीले ध्यान दिएका छौँ, त्यसलाई हामी फोकस गर्छौँ, होइन। त्यसपछि गएर गरिबीको रेखामुनि रहेका नेपाली जनता, जसको अहिले प्रतिशत बढिराखेको छ, 19मा झरिसकेको थियो, अहिले 22मा पुगेको छ। गरिबीको रेखामुनि रहेका जनताको प्रतिशत बढिराखेको छ। यो किन बढिराखेको छ भन्ने कुरा एउटा अध्ययनको विषय हो। र गरिबीको रेखा मुनि रहेका जनतालाई गरिबीबाट मुक्ति, त्यो अभावबाट मुक्ति, होइन, त्यो चाहिँ दरिद्रताबाट मुक्ति कसरी दिलाउन सक्छौँ भन्ने कुरा हाम्रो अर्को कुरा। र 65% भन्दा बढी चाहिँ नेपालीहरू चाहिँ कृषिमा निर्भर छन्, 65% भन्दा बढी, र कृषकहरू सबभन्दा उपेक्षित छन् आज नेपालमा। र कृषि क्षेत्रलाई संरक्षण गर्ने भनेर विगतमा नीतिहरू हामीले चाहिँ तर्जुमा गऱ्यौँ, तर सन्तोषजनक त्यसको कार्यान्वयन भएन। केही चाहिँ के भन्छ चलाख मानिसहरूले त्यसको चाहिँ अवसर उठाए र नेपालमा जति पनि भूमि छ यसले नेपाली जनता जति छन् सङ्ख्यामा, जति चाहिँ हाम्रो चाहिँ जनसङ्ख्या छ, यसको 3 गुणा बढीलाई चाहिँ जीवन धान्न पुग्ने खाद्यान्न हामी उत्पादन गर्न सक्छौँ। तर हामीले खाद्यान्नै आयात गर्नुपर्ने अवस्था छ, तरकारीसम्म आयात गर्नुपर्ने अवस्था छ। यसबाट मुक्त कसरी गराउने त नेपाली जनतालाई? निर्यातमुखी अर्थतन्त्र हामी निर्माण गर्न चाहन्छौँ, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न चाहन्छौँ, होइन। त्यसो भएको हुनाले यो कुरामा हाम्रो ध्यान छ। सबभन्दा पहिलो कुरा त के हो भने नेपाललाई आर्थिक रूपमा चाहिँ आत्मनिर्भर कसरी बनाउने, त्यो दिन चाहिँ कसरी ल्याउने चाँडोभन्दा चाँडो, त्यसका लागि कसरी काम गर्ने भन्ने कुरामा हाम्रो ध्यान छ। छलफल टुङ्गिएको छैन, घोषणापत्र टुङ्गिने जुन समय आउँदैछ त्योभन्दा अघि हामीले चाहिने यी सबै विषयहरूलाई टुङ्ग्याएर सूत्रबद्ध रूपमा,
जस्तै बेरोजगारी समस्या, आर्थिक उन्नतिको कुरा गर्दै गर्दाखेरि सबैभन्दा ठुलो अहिलेको नेपालको समस्या भनेको यो सुशासनका कुरा, सुशासनको कुरा चाहिँ छुँदै छुनु भएन नि यहाँ।
होइन, सुशासन भयो त्यत्रो अघि मैले व्याख्या गर्दा भ्रष्टाचार र सेवा प्रवाह,
त्यो कमी कमजोरी यहाँ भन्नुभयो र आगामी
भ्रष्टाचारको नियन्त्रण नगरिकन सुशासनलाई हामी प्रत्याभूत गर्न सक्दैनौँ, होइन। भ्रष्टाचारले नै सुशासनको चाहिँ यो प्रत्याभूतिमा समस्या देखिएको हो। त्यसो भएको हुनाले भ्रष्टाचार नियन्त्रण चाहिँ छिटो र छरितो सेवा प्रवाह, प्रभावकारी सेवा प्रवाह र जनतासँगको चाहिँ ब्युरोक्रेसीको जुन सम्बन्ध छ, हार्दिकतापूर्ण जुन सम्बन्ध छ, त्यसमा पनि समस्या देखिएको छ।
सेवा प्रवाह।
पहुँचको आधारमा, होइन, प्रभावको आधारमा, होइन, चाहिँ के भन्छ अहिले पनि चाहिँ नि हाम्रो देशका चाहिँ राज्य संयन्त्रहरू चलिरहेका छन्। त्यसलाई अन्त कसरी गर्ने? सीमान्तमा उभिएको झुत्रो कपडा लगाएको एउटा चाहिँ नि रोगी र गरिब किसान सरकारी कार्यालयमा आउँदाखेरि सरकारी कार्यालयका चाहिँ नि सेवा प्रवाहका लागि खटिएका बसेका कर्मचारीहरूले उनीहरूलाई राम्रो व्यवहार, होइन, एउटा चाहिँ उच्च ओहदामा बसेको व्यक्तिलाई गरेको व्यवहार कसरी उनीहरूले गर्न सक्छन्, त्यो अहिले समस्या छ। अनि राजनीतिक दलको ढोका धाउनु पर्ने, नेताको ढोका धाउनु पर्ने, समाजका चल्ता पूर्जा मान्छेहरूको ढोका धाउनु पर्ने, बिचौलियाले त्यहाँ चाहिँ नि फाइदा उठाउने, यो स्थिति त अहिले छ नि त देशमा। यो त पीडाको विषय हो नि त, यो त धेरै अघिदेखि उठ्दै आएको विषय हो नि त। अहिले जेनजी विद्रोह मार्फत उठाइएका केही त्यसको जुन चाहिँ थिम छ नि, त्यसले पनि प्रतिबिम्बित गर्छ कि यी सबै कुरालाई। त्यसो भएको हुनाले हामीले यी कुराहरूलाई सूक्ष्म रूपबाट हामीले अध्ययन गरेका छौँ र यो कुरा हटाएर नेपाललाई नयाँ युगमा हामीले भन्यौँ नि त, पार्टी बदल्यौँ, अब युग सापेक्ष नेतृत्व, युग सापेक्ष नीति हामीले लिएर आयौँ। अब यसलाई हामी कार्यान्वयन गर्छौँ। कार्यान्वयन पार्टीमा मात्रै गर्ने होइन, देशमा कार्यान्वयन गर्छौँ। र यो निर्वाचन चाहिँ कसरी ढुङ्गा साबित हुन्छ? यो आउने संसदीय निर्वाचन, यो निर्वाचन मार्फत जुन सरकार बन्छ, हाम्रो नेतृत्वमा बन्छ भन्ने हामीलाई आत्मविश्वास छ। त्यो सरकारले हामीले उठाएका सबै कुरालाई बिस्तारै क्रमिक रूपमा लागू गर्दै जान्छ, कार्यान्वयन गर्दै जान्छ। अनि नेपालले चाहिँ उन्नतिको बाटो समात्छ, द्रुत गतिमा समात्छ, भौतिक विकास पनि हुन्छ, आर्थिक उन्नतिको बाटो पनि समात्छ। र आज
तर नेताहरूले यस्ता कुरा त विगतदेखि नै भन्दै आएका थिए नि।
त्यो अब विगतमा होइन, त्यो होइन, नेपाललाई नेपालै बनाउने हो, सिङ्गापुर बनाउने पनि होइन, स्विजरल्यान्ड बनाउने पनि होइन।
नेता कसैले सिङ्गापुरसँग तुलना गर्दै, कसैले चाहिँ किन कागजी रूपमा चाहिँ नीतिहरू राम्रा आए, घोषणापत्र पनि राम्रा आउँछन्, त्यसै गरी बजेट पनि राम्रो आउँछ, तर कार्यान्वयन चाहिँ शून्य हुँदाखेरि देशले फड्को मार्न सकेको छैन। अहिले महामन्त्रीज्यूले पनि धेरै राम्रा कुराहरू चाहिँ भन्नुभयो, तर कार्यान्वयन चाहिँ शून्य हुँदाखेरि, न्यून हुँदाखेरि, फितलो हुँदाखेरि चाहिँ त्यसले पाउने प्रतिफल चाहिँ कम।
त तपाईँले भन्नुभएको आजसम्मको समस्या हो कि त्यो हिजोको समस्या हो, अब हुँदै हुँदैन नि त, ग्यारेन्टी छ, हुँदै हुँदैन।
अब चाहिँ हुँदैन, ग्यारेन्टीका साथ।
हामी बोलीबाट प्रमाणित गर्छौँ नि, त्यो त गरेर देखाउँछौँ नि त।
यो रेकर्ड पनि भइरहेछ महामन्त्री।
बिल्कुल कुनै कुरामा। र हामीले कुन कुरा गर्न सक्यौँ, कुन कुरा गर्न सकेनौँ, हामीले त्यो पनि जनतालाई भन्छौँ के भनेका कुरामा यति काम हामीले गरिसक्यौँ, यति काम बाँकी छ, यो काममा
यो चाहिँ कति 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 महिना, एक एक महिना, एक एक वर्ष, छ छ महिना, दुई दुई वर्ष।
होइन। त्यो त अहिले मैले भनेर हुँदैन, त्यो सरकारले भन्ने कुरा हो। पार्टीमा छलफल गरेर सरकारलाई सुझाव दिन्छौँ। सरकारले गर्ने कामको जुन फेहरिस्त चाहिँ जुन हामी प्रस्तुत गर्छौँ नि, त्यसको चाहिँ आवधिक रूपबाट त्यसको समीक्षा पनि गर्छौँ, त्यसको मूल्याङ्कन पनि गर्छौँ, त्यो जनतालाई बताउँछौँ पनि। र राजनीतिक दल र राजनीतिक दलहरूले बनाएको सरकार चाहिँ जनताप्रति समर्पित छ है, जनताप्रति जवाबदेही छ है भन्ने कुराको चाहिँ के अरे जनतालाई चाहिँ त्यो विषयमा, त्यो कुरामा आश्वस्त बनाउँछौँ के ढुक्कले यो सरकार मेरो हो, यो देश मेरो हो, यो मेरा लागि काम गरिरहेको छ।
र आजको दिनसम्म जे भयो अब चाहिँ त्यो यहाँ त्यो ग्यारेन्टी छ, पुरानालाई बिर्सिएर अब नयाँ किसिमको।
पुराना कुरा अब पुराना कुरा गए, उहिलेका कुरा खुइले भन्छन् नि एउटा गाउँघरमा। त्यसैले विगतका राम्रा कुराहरूलाई हामी जोगाउँछौँ, राम्रा कामहरूको हामी सिको पनि गर्छौँ, अनुसरण पनि गर्छौँ र अब विगतका कमी कमजोरीलाई हामी चाहिँ अगाडि आउनै दिँदैनौँ। त्यसका लागि बाँध बाँधिसकेका छौँ हामीले, पार्टीको महाधिवेशनबाट बाँध बाँधेका छौँ। अब अगाडिका दिनमा सरकार जनताप्रति पूर्ण समर्पित भएर अगाडि बढ्छ।
र यो त राष्ट्रिय राजनीतिको र काङ्ग्रेसको देशभरिको जुन अभियान छ त्यसको बारेमा भन्नुभयो। र अब यहाँ क्षेत्र नम्बर 4, मोरङको क्षेत्र नम्बर 4 को प्रत्यक्ष नेपाली काङ्ग्रेसको प्रत्यक्षतर्फको उम्मेदवार हुन्छ र अहिले जनताबिच गइरहनु भएको छ र जेनजी आन्दोलनपछि एउटा मुभमेन्ट पनि चलिरहेको छ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ जनताबाट?
होइन, असाध्यै उत्साहित देखाएको छु मतदाताहरूलाई, जनतालाई असाध्यै उत्साहित देखाएको छु। नेपाली कांग्रेसले जुन पछिल्लो समय संस्थागत निर्णय गर्यो त्यसले पनि जनतालाई छोएको छ र पार्टीहरूलाई जुन पुस्ताले चलाइरहेको थियो, काङ्ग्रेस मात्रै एउटा त्यस्तो पार्टी प्रमाणित भयो जसले चाहिँ जनआवाजलाई सुन्यो, होइन, पार्टीका साथीहरूको मात्रै होइन, जनताको आवाजलाई सुन्यो र देशलाई चाहिँ नि फरक कार्यशैलीबाट जनतालाई चित्त बुझ्ने गरी जनभावना अनुसार चाहिँ देशलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्यो। देशभरिका नेपाली कांग्रेसका साथीहरू भेला भएर त्यो अठोट गरे, त्यो सङ्कल्प लिए भन्ने कुराले चाहिँ एक प्रकारको जागरण आएको छ नेपाली समाजमा। यो चाहिँ पार्टीगत चाहिँ कुरा मात्रै छैन, पार्टीको बोर्डर नागेर यो विषय सन्देशको रूपमा नेपाली समाजमा फैलिएको छ। अरू कुनै पार्टीहरूले यो विषयलाई मुख्य विषय बनाएनन्, होइन, जनभावना अनुसार चाहिँ अगाडि बढ्न सकेनन् अथवा जनभावना अनुसार अगाडि बढ्न चाहेनन्। तर नेपाली कांग्रेस जनभावना अनुसार अगाडि बढ्यो। जेनजी विद्रोहले उठाएको चाहिँ नि मुद्दालाई सम्बोधन गरेर अगाडि बढ्यो, त्यसलाई आत्मसात गरेर अगाडि बढ्यो, आम नेपाली जनताको जनभावना बुझेर अगाडि बढ्यो।
भन्ने कुराले जनतामा एक प्रकारको जागरण र खुसी छाएको छ। त्यो कुरा मैले मेरो क्षेत्रका चाहिँ मतदाताहरूलाई भेट्दाखेरि त्यो कुरा अनुहारमा छचल्किन्छ, उहाँहरूको बाणीमा छचल्किन्छ। मसँग भेट्दा हँसिलो मुहार बनाएर तपाईँहरूले पार्टीभित्र जुन परिवर्तन गर्नुभयो अब देशमा गर्नुहोस् है, तपाईँहरूलाई आशीर्वाद छ, तपाईँहरूलाई शुभाशिष छ, अथवा तपाईँहरूलाई समर्थन छ, तपाईँहरूलाई साथ छ भनेर चाहिँ नि मतदाताले भनिरहेका छन्।
भनेपछि यहाँको पार्टीभित्रको जुन परिवर्तन, नेतृत्व परिवर्तन र नीति परिवर्तनले जनस्तरसम्म त्यसको चाहिँ प्रभाव परेको छ।
बिल्कुल गहिरो गरी त्यसको छापै पर्यो, अहिले छापै छोड्न सफल भयौँ हामी। यो चाहिँ अरू पार्टीहरूले पनि, अरू संस्थाहरूले पनि अनुसरण गर्ने कुरा हो र नेपालभित्र मात्रै होइन, नेपाल बाहिर पनि नेपाली कांग्रेसले गरेको कामले चाहिँ एक प्रकारको चाहिँ नेपाली कांग्रेसको धारणामा चाहिँ परम्परागत धारणामा चाहिँ परिवर्तन आएको छ कि विदेशीहरूले पनि लेखेका छन्, बोलेका छन्, होइन, कुराकानी हामीसँग भेट भएका बेलामा चाहिँ कुरा गरेका छन्। तपाईँहरूले त यो त यसरी रूपान्तरण गर्नुभयो पार्टीलाई कि कसैले पनि अनुमान गर्न सकेका थिएनौँ हामीले भनेर उहाँहरूले भन्नुभएको छ, उनीहरूले भनेका छन्। यसबाट के प्रमाणित हुन्छ भने कांग्रेस युग सापेक्ष आफूलाई चाहिँ प्रस्तुत गर्न सफल भयो। कांग्रेसले आफ्नो आन्तरिक चाहिँ जे जति असन्तुष्टि र गुनासाहरूलाई सम्बोधन गरेर अब पार्टीभित्रका साना तिना कुराहरू तपाईँले अघि भन्नुभयो भने तुसहरू त्यो मेटिन समय लाग्छ, होइन, तत्काल परिवर्तनलाई आत्मसात गर्न समय लाग्छ। तर पार्टीका चाहिँ ओभरवेल्मिङ चाहिँ एउटा चाहिँ यस्तो चाहिँ के भन्छ जनमत चाहिँ पार्टीभित्र छ जसले यो पार्टीको अहिलेको अवस्थालाई आत्मसात गरेको छ। पार्टी एक ढिक्का छ, एक प्रकारले एक ढिक्का भएर अगाडि बढेको छ। पार्टीमा कुनै विवाद छैन, पार्टीका नेताहरूको बिचमा कुनै मतभेद छैन, पार्टीको केन्द्रीय समितिका नेताहरू बिच एकता हुने बित्तिकै पार्टीको मतभेद यसै कमजोर भएर जान्छ कि। पुरानालाई सम्मान गर्ने, पुरानालाई आदर गर्ने, होइन, पुरानाको मार्गदर्शन लिइरहने र चाहिँ नि देशलाई चाहिँ आफ्नो कार्ययोजना अनुसार अगाडि बढाउने भन्ने कुरामा हामी एकमत भएको हुनाले अब चाहिँ नि नेपाली कांग्रेसले चाहिँ नि अगाडिका दिनमा नेपाली जनता आश्वस्त हुने गरी, नेपाली मतदाता आश्वस्त हुने गरी, संसारका हाम्रा शुभचिन्तकहरूलाई पनि आश्वस्त पार्ने गरी हामी अगाडि बढ्छौँ।
जस्तै शुभेच्छुकहरूमा चाहिँ चिन्ता छ, भर्खरै अब चुनावको मुखमा यसरी नेतृत्व विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन भयो, त्यसले गर्दा चाहिँ चुनावमा नि असर पर्ने हो कि तल्लो स्तरसम्म भन्ने एक किसिमको शुभेच्छुकहरूमा चिन्ता र चासो छ।
होइन तपाईँले उठाएको कुरा चाहिँ नि जायज हो, तर हामीले चाहिँ सबैलाई आश्वस्त हुनका लागि आग्रह गरेका छौँ। पार्टी अब चाहिँ नि नयाँ कार्यशैलीबाट अगाडि बढ्छ र त्यो जनभावना अनुकूल हुन्छ र यो पार्टीका साथीहरूको भावना अनुकूल हुन्छ। हामी विभेद गर्दैनौँ, हामी पक्षपात गर्दैनौँ, हामी चाहिँ सबैको साझा घरको रूपमा चाहिँ नि पार्टीलाई रूपान्तरण गर्छौँ। किनभने सबैको योगदानले चाहिँ नि पार्टी यहाँ छ, कसैको व्यक्तिगत करिश्माको कुरा मात्रै छैन यहाँ। र पार्टी एउटा बृहत् परिवार हो, होइन, पार्टीको सदस्य पार्टीको इकाइ हो, होइन, राष्ट्रको इकाइ एउटा समाज भए जस्तै पार्टीको इकाइ भनेको सदस्य हो, पार्टीको सदस्य हो। 9 लाख जति हाम्रा चाहिँ नि क्रियाशील सदस्यहरू छन्, ती पार्टीका प्रारम्भिक इकाइ हुन् र त्यो 9 लाख सदस्यहरूलाई पाखा के अरे काखा पाखा नगरिकन अगाडि बढ्छौँ। पार्टीका नेताहरूलाई पनि कुनै पूर्वाग्रह नराखिकन सम्मान गर्छौँ, मार्गदर्शन उहाँहरूबाट लिन्छौँ र अवसरको वितरण गर्दा पनि हामी पक्षपात गर्दैनौँ। किनभने यो अहिले पनि हामीले टिकट वितरण गर्दाखेरि चाहिँ उम्मेदवारी छनौट गर्दाखेरि कसैलाई पनि हामीले पक्षपात गरेका छैनौँ। चुनाव लड्न चाहने नेताहरूलाई दिएका छौँ। केही मापदण्डहरू हामीले बनाएका थियौँ, त्यो मापदण्डभित्र नपरेका नेताहरूले चाहिँ नि अवसर, किनभने जसले बारम्बार अवसर पाउनुभएको थियो, केही अपवादका घटना बाहेक चाहिँ नि हामीले चाहिँ नि सबैलाई समेट्ने प्रयास गरेका छौँ। पार्टी एक ढिक्का भएको छ।
तपाईँको क्षेत्रमा जुन गइरहनु भएछ, के एजेन्डा लिएर यो 4 नम्बर क्षेत्रका जनताको समस्या, त्यसै गरी के चाहिँ एजेन्डा लिएर गइरहनु भएछ अहिले?
होइन, 4 नम्बर क्षेत्र चाहिँ भौगोलिक रूपबाट र प्राकृतिक रूपबाट चाहिँ गाउँ र सहरको संयोजन भएर बनेको छ। भौगोलिक रूपबाट, प्राकृतिक रूपबाट असाध्यै सुन्दर छ, होइन। विराटनगरदेखि चाहिँ चिसाङ खोलासम्म केरौन र बाहुनीलाई छुट्याउने, बेलबारी नगरपालिका र कानेपोखरी गाउँपालिकालाई छुट्याउने चाहिँ चिसाङ नदीसम्म यो निर्वाचन क्षेत्र भौगोलिक रूपमा फैलिएको छ। पश्चिमपट्टि चाहिँ नि लोहन्द्रा खोला छ, सिङ्गिया खोला छ पश्चिमपट्टि, बिचमा लोहन्द्रा खोला छ, होइन। विराटनगरका 6वटा वडा छन्, कटहरीका 7वटा वडा छन्, त्यसपछि गएर ग्रामथानका 7वटा वडा र बेलबारी नगरपालिकाका 3वटा वडा चाहिँ जम्मा 23वटा वडाको संयोजन भएर यो निर्वाचन क्षेत्र बनेको छ। यसमा 1,20,000 जति मतदाता छन्।
कटहरीमा 28,000 भन्दा बढी, विराटनगरमा 6वटा वडामा 50,000 भन्दा बढी, ग्रामथानमा 27,000 भन्दा बढी र बेलबारीमा 13,000 जति चाहिँ मतदाताहरू छन्। र यहाँ जातीय विविधता छ, यहाँ चाहिँ नि भाषिक विविधता छ, यहाँ चाहिँ होइन पहाडी समुदायदेखि थारू समुदायदेखि खवा समुदायदेखि राजवंशी समुदायदेखि होइन यहाँका चाहिँ के अरे सरदार समुदायदेखि होइन ऋषिदेव समुदायदेखि होइन मुस्लिमहरू छन् यहाँ, यहाँ कामतहरू छन् यहाँ, यहाँ राजवंशीहरू छन् यहाँ होइन। त्यसपछि गएर चाहिँ मधेसी समुदाय छ यहाँ, दलित समुदाय छ यहाँ होइन, धनी पनि छन् यहाँ, गरिबीको रेखामुनि रहेका नागरिकहरू पनि छन्, श्रमिकहरूको ठुलो सङ्ख्या छ यहाँ कारखानामा काम गर्ने होइन। सबैका आफ्ना संवेदना छन्, सबैले यो देश मेरो हो भन्ने भावना चाहिँ नि महसुस चाहिँ गर्न सक्नुपर्छ, त्यो भावना पलाउन सक्नुपर्छ कि सबैमा हामीले होइन। त्यो केले हुन्छ त भन्दा कामले हुन्छ।
मूल समस्या चाहिँ के रहेछ यो क्षेत्रको?
सुकुम्बासी समस्या पनि छ यहाँ, तटबन्धको समस्या पनि छ यहाँ, सिँचाइको समस्या पनि छ यहाँ, सबभन्दा ठुलो बेरोजगारीको समस्या छ यहाँ होइन, स्वास्थ्य उपचारको समस्या छ यहाँ होइन। विराटनगरमा ठुला अस्पतालहरूमा के अरे उपचार गर्न खर्च बढी लाग्छ होइन, हाम्रा स्वास्थ्य चौकीहरू वेल इक्विप्ड छैनन् होइन, सबै स्वास्थ्य उपकरण र चाहिँ चिकित्सकहरूको चाहिँ उपलब्धता चाहिँ त्यहाँ चाहिँ छ उपलब्धता, तर त्यतिले पुगिरहेको छैन, पर्याप्त छैन यहाँ। त्यसपछि सहरका चाहिँ ठुला अस्पतालमा उपचार गर्ने आर्थिक क्षमता छैन, सरकारी अस्पतालहरूको सुविधा चाहिँ नि सेवा मतलब चाहिँ उपचारको सुविधा पर्याप्त छैन। यिनै त हुन् नि समस्या होइन। यी समस्याहरूलाई
जस्तै गुरुराज घिमिरेले निर्वाचित भएर यदि अवसर प्राप्त गर्नुभयो भने आफ्नो क्षेत्रका जनताका लागि पहिलो नम्बरमा चाहिँ के गर्नुहुन्छ?
यहाँ असाध्यै ठुलो पर्यटनको सम्भावना छ। हेर्नुहोस् है, यहाँ चाहिँ बैजनाथपुरमा म नै पूर्वाञ्चल खेलकुद विकास समितिको सदस्य हुँदा सुधीर अर्याल सभापति हुनुहुन्थ्यो, चाहिँ हामीले यो रङ्गशालाका लागि भनेर त्यो परिकल्पना हामीले गऱ्यौँ, छलफल गऱ्यौँ र जग्गा किन्यौँ, हामीले 15 बिघा जग्गा किन्यौँ। त्यो रङ्गशालाको निर्माण सुरु भएको छ तर पूर्णता प्राप्त गरेको छैन। त्यो रङ्गशालालाई हामीले पूर्णता दिने हो भने चाहिँ नि अन्तर्राष्ट्रिय रङ्गशालाको रूपमा यसलाई विकसित गर्न सक्छौँ। यहाँ चाहिँ विदेशी खेलाडीहरू आउँछन् र विदेशी खेलाडीहरू आउनु भने चाहिँ नि पर्यटनको चाहिँ नि विकासलाई चाहिँ एकदमै ठुलो टेवा पुग्छ। यो नम्बर 1 कुरा। त्यो काममा हामी लाग्छौँ, त्यसलाई हामी पूर्ण गराउँछौँ, त्यो मेरो प्रतिबद्धता हो। त्यसले चाहिँ कटरी र ग्रामथानको चाहिँ त्यो जुन आबादी छ त्यसलाई आर्थिक लाभ पुर्याउँछ, त्यसले रोजगारीका अवसरहरू सिर्जना गर्छ, अन्तर्राष्ट्रिय स्तरका खेलहरू हुन्छन् र हाम्रो 4 नम्बर क्षेत्रलाई अन्तर्राष्ट्रिय रूपमै परिचित बनाउँछ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, धनपाल गढी 35 बिघामा फैलिएको 1000 वर्ष पुरानो त्यहाँ चाहिँ त्यो एउटा सम्पदा छ। त्यो सम्पदालाई हामीले चाहिँ विकासले सुसज्जित बनाउनु छ र चाहिँ त्यहाँ हरेक वर्ष पूजा हुन्छ। त्यहाँ चाहिँ के भन्छ पर्यटकहरू अहिले घरेलु पर्यटक मात्रै पुग्छन्, डोमेस्टिक चाहिँ टुरिस्टहरू मात्रै पुग्छन् अहिले। अब त्यसलाई त्यो सम्पदालाई त्यसको चाहिँ पहिचानलाई हामीले प्रचार प्रसार गरेर अन्तर्राष्ट्रिय जगतमा पुर्यायौँ भने चाहिँ विदेशी पर्यटकहरू पनि त्यहाँ आउँछन् र धनपाल गढीले बेलबारी क्षेत्र, ग्रामथान क्षेत्र, 4 नम्बर क्षेत्रलाई नै उतापट्टिको 3 नम्बर क्षेत्र होइन, उतापट्टिको चाहिँ नि 2 नम्बर क्षेत्र, सबै क्षेत्रलाई त्यसले चाहिँ एक प्रकारको प्रकाशित गर्छ होइन। त्यो एउटा सम्पदा। अर्को थारू समुदायका लागि चाहिँ हामीले सरयू धामी प्रतिष्ठान दर्ता गरिसकेका छौँ। त्यो प्रतिष्ठानलाई चाहिँ नि हामीले विकसित गरेर एउटा धरोहरको रूपमा, संस्थाको रूपमा चाहिँ हामी खडा गर्दैछौँ। र अरू जाति समुदाय जति छन्, खबा समुदाय, राजवंशी जति समुदायको मैले नाम लिएँ होइन, दलित समुदायदेखि लिएर सरदार बातरदेखि ऋषिदेवदेखि जति मैले सन्थालहरू, त्यसपछि मुडियारीहरू, उरावहरू होइन, झाँगडहरू जति छन् उहाँहरूका आफ्ना आफ्ना मूल्य मान्यता, परम्परा र संस्कृतिहरू छन्, तिनीहरूको पनि हामी जगेर्ना गर्छौँ। र मूलत यो क्षेत्रमा बसोबास गर्ने सबै जाति समुदायको चाहिँ नि एउटा मूल थलो हो, साझा थलो हो भन्ने कुरा चाहिँ नि होइन। पहाडी समुदायका आफ्ना संवेदनाहरू छन् होइन, आफ्ना मूल्य मान्यता, धर्म, रीतिरिवाज, परम्पराहरू छन् होइन, त्यसलाई पनि जगेर्ना र प्रवर्धन गर्दै हामी अगाडि बढ्छौँ। समग्रमा यो क्षेत्रलाई चाहिँ नि विकसित क्षेत्रको रूपमा, नेपालको नमुना क्षेत्रको रूपमा यसलाई अगाडि बढाउँछौँ।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ चुनावी बहसबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् मिनजी, तपाईँलाई पनि यति महत्त्वपूर्ण विषयमा मलाई आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, ब्रेकिङ चुनावी बहसको कार्यक्रमको समय सकिसकेको छ। आज ब्रेकिङ चुनावी बहसमा अतिथिका रूपमा हुनुहुन्थ्यो नेपाली कांग्रेसका महामन्त्री समेत रहनुभएका मोरङ क्षेत्र नम्बर 4 का उम्मेदवार गुरुराज घिमिरे। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई पनि बिदा दिनुहोस्। नमस्कार।